नवनियुक्त सञ्चारमन्त्री खरेलको ऐतिहासिक निर्णय, देशका 10 प्रमुख शहरहरूमा सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने घोषणा। दर्शकवृन्द, जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार अन्तर्गत नयाँ मन्त्री परिषद विस्तार भएसँगै सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मन्त्रीले पदभार ग्रहण गरेको दिनमै ऐतिहासिक निर्णय गरेका छन्। सञ्चार मन्त्रीले आफ्नो पहिलो निर्णय मार्फत देशका 10 प्रमुख शहरका सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने घोषणा गरेका छन्। काठमाडौँ, पोखरा, विराटनगर, धरान, जनकपुर, नेपालगञ्ज, चितवन, बुटोल, धनगढी र हेटौँडा सहितका सार्वजनिक स्थलमा यो सुविधा सञ्चालनमा ल्याइने बताइएको छ। नयाँ सञ्चार मन्त्री सदैव प्रश्न गर्ने तर जवाफ दिन टार्ने शैलीका भनेर चिनिएका सञ्चारमन्त्री खरेलका प्रश्नमा उपस्थित भएर स्पष्ट जवाफ दिने स्थानमा पुगेका छन्। मन्त्रीले भने, सरकारलाई पारदर्शी र जनमुखी बनाउन सूचना तथा प्रविधि क्षेत्रलाई जनसुलभ बनाउनै पर्छ। यही सोच अनुसार निःशुल्क इन्टरनेट सेवा हाम्रो पहिलो निर्णय हो। उल्लेखनीय कुरा के हो भने यही सरकारका प्रारम्भिक दिनमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो भने तर नयाँ सञ्चार मन्त्रीले यसको पूर्ण विपरीत निर्णय गर्दै प्रविधि पहुँचलाई अझ विस्तार गर्ने घोषणा गरेका छन्। यसले सरकारप्रति जनस्तरमा नयाँ आशा जागेको देखिन्छ। जेनजी आन्दोलनपछि देशको राजनीतिक शक्ति सन्तुलन फेरिएको छ। आन्दोलनले पुरानो सत्ता ढालेपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पारदर्शिता, जनसरोकार र सूचना पहुँचलाई प्राथमिकतामा राख्दै नयाँ मन्त्रीहरूलाई जिम्मेवार बाँडेको छ। सञ्चार मन्त्रालयमा नयाँ नेतृत्व आएपछि प्राविधिक सुधार र डिजिटलाइजेसनलाई प्राथमिकता दिइने संकेत मिलेको छ। सरकारका प्रवक्ताका अनुसार पहिलो चरणमा सार्वजनिक स्थलहरूमा निःशुल्क इन्टरनेट सेवा परीक्षणका आधारमा सञ्चालन गरिनेछ। त्यसपछि देशभर विस्तार गर्ने लक्ष्य रहेको छ। यस कार्यका लागि नेपाल टेलिकम, एनसेल लगायतका निजी सेवा प्रदायकसँग सहकार्य गरेर प्राविधिक संरचना तयार पारिनेछ। सञ्चार मन्त्रीले जनतालाई डिजिटल सूचना, शिक्षा, स्वास्थ्य र व्यवसायमा सहज पहुँच दिन दीर्घकालीन रणनीति ल्याइने समेत बताएका छन्। उनले भने, इन्टरनेट अब विलासिता होइन, आवश्यकता हो। सरकारको प्राथमिकता नै यसलाई नागरिकसम्म निःशुल्क वा न्यूनतम लागतमा पुर्याउने हो। विशेषज्ञहरूका अनुसार जेनजी आन्दोलनपछि नयाँ पुस्ताको माग प्रष्ट भएको छ। सूचना, पारदर्शिता र सिप विकास सञ्चार मन्त्रालयको पहिलो निर्णयले यस मागलाई सम्बोधन गरेको देखिएको छ। यसरी आन्दोलन पश्चात जन्मिएको अन्तरिम सरकारको नयाँ मन्त्री परिषद विस्तारसँगै सञ्चार मन्त्रीले लिएको पहिलो निर्णयले डिजिटल नेपाल अभियानलाई नयाँ गति दिएको छ। अब यस निर्णयले कस्तो प्रभाव पार्छ भन्ने चासो आम नागरिकले राखेका छन्।